हुन त तितो सत्य, हुन त तितो लाग्ला, तर दिदीको नाताले भन्छु, मेरो किडनी नै किन्न सक्ने पैसा कमाइ छौ, भौतिक सुख त के किनौली तर मनको शान्ति भनेर फेरि म दोहोऱ्याएर भन्छु, डोमेस्टिक भायोलेन्स जस्तो गम्भीर विषयमा किन सबैभन्दा बढी आवश्यक प्रश्न सोधिएनन्?
उनले भनेकी छिन् नि त।
किन शरीरभरिका चोटहरूको कुरा उठाइएनन्? किन पीडितको आवाजलाई केन्द्रमा राखिएन? चौहान र कला लम्साल बीचमा, यी दुई कलाकार गायिकाको बीचमा जुन खालको छिनाझाप्टी छ होइन, एक हिसाबले भन्नुपर्दा हानाथाप छ। नजाने यो आँधी तुफान यी दुईटा बीचको टकराव कहाँ गएर रोकिने हो भन्न नसकिने अवस्था छ।
हजुर, हामी माझमा हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतम सर हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, धन्यवाद।
सर, आराम त हुनुहुन्छ होइन?
ठिक छु।
फेरि यति बेला चाहिँ एलिना चौहान र कला लम्सालको फेरि विवाद चर्किएको छ सर होइन?
ओहो,
यो सिक्री काण्डले त गर्नु गरे सर, यति बेला एलिनाले पनि स्ट्याटस लेखेकी छिन् भर्खरै मात्र होइन, अनि कला लम्सालले हिजो लेखेकी छिन् होइन?
हजुर।
के भइरहेछ यहाँ? स्ट्याटस पेलेको पेले पेलेको पेले होइन, यो के हो कटाक्ष यो खासमा चाहिँ?
अब यस्तो छ, एलिना चौहान र कला लम्साल बीचमा, यी दुई कलाकार गायिकाको बीचमा जुन खालको छिनाझाप्टी छ होइन, एक हिसाबले भन्नुपर्दा हानाथाप छ। नजाने यो आँधी तुफान यी दुईटा बीचको टकराव कहाँ गएर रोकिने हो भन्न नसकिने अवस्था छ।
हजुर,
कला लम्साल पनि चुप र शान्त छैनन्। एलिना चौहान त काउन्टर अट्याकमै उत्रिएकी छिन्।
हो,
अब गाँड कोराको भुँडी फोराफोरको यो सिलसिला थामिने नामै लिँदैन। यिनीहरूको बिचको लडाइँ झगडा यत्तिकै रोकिने छेकछन्द नै छैन। अब अस्ति पनि हामीले सामान्य चर्चा गरेका थियौँ, एलिना चौहानमाथि कटाक्ष गरिन् कला लम्सालले। त्यो जुन तिम्रो गलामा सिक्री टल्किएको छ सुनको सिक्री, कमसेकम त्यो त नलगाए हुने, त्यो मेरो सिक्री हो भन्ने उनको जिकिर थियो। एलिना के कम, एलिना फेरि करारी जवाफ दिनको लागि बहुत सिपालु पूर्वेली चेली हो।
हजुर
अब कला त स्याङ्जातिरको हो क्यारे, उनी झापाकी परिन् सम्भवतः।
हजुर,
यो एक हिसाबले भन्नुपर्दा म स्याङ्जाली र झापालीको लडाइँ भनेर त भन्दिनँ, जस टकराव ज्यादै गहिरो भएर गयो। यही सिलसिलामा एलिना चौहानको एउटा तातो तातो स्ट्याटस आएको रहेछ।
ए हजुर, त्यो पढेर सुनाउनुहुन्छ तपाईँले?
यो पढिपछि सुनाउनु पर्यो।
ए हस्,
एलिना चौहान भन्छिन्, म यहाँ व्यक्तिगत रिस पोख्न आएको होइन, म यहाँ व्यक्तिगत रिस पोख्न आएको होइन, म एउटा मिडियाकर्मीको जिम्मेवारीबारे प्रश्न उठाउँदैछु। यदि तपाईँ मिडिया पर्सन हुनुहुन्छ भने के तपाईँले प्रश्न सोद्धा सत्य र पीडितको पक्षलाई प्राथमिकता दिनु हुँदैन? डोमेस्टिक भायोलेन्स जस्तो गम्भीर विषय किन सबैभन्दा आवश्यक प्रश्न सोधिएनन्? फेरि म दोहोऱ्याएर भन्छु, डोमेस्टिक भायोलेन्स जस्तो गम्भीर विषयमा किन सबैभन्दा बढी आवश्यक प्रश्न सोधिएनन्? किन शरीरभरिका चोटहरूको कुरा उठाइएनन्? किन पीडितको आवाजलाई केन्द्रमा राखिएन? म प्रश्न गर्दैछु, के अपराधमाथि मौन बस्नु अप्रत्यक्ष समर्थन होइन र? मिडिया भनेको सिर्फ बोल्ने प्लेटफर्म होइन, जिम्मेवारी बोधको शक्ति हो। जहाँ प्रश्नहरू छनौट हुन्छन् त्यही सत्यको दिशा तय हुन्छ। म कसैलाई आक्रमण गरिरहेकी छैन, म न्याय र नैतिकताको कुरा गरिरहेकी छु। म आज पनि बोलिरहेको छु किनभने धेरै समय म चुप बसेर पीडा सहिरहेँ। आवाज उठाउनु गलत होइन, आफूलाई जोगाउनु अपराध होइन र सत्यको पक्षमा उभिनु कसै कहिल्यै विवाद होइन भनेर एलिनाले लेखेपछि यसको करारी जवाफ दिन कला पनि कहाँ चुक्थिन्। कला लम्साल भन्ने कलाकारले लेख्छिन्, धेरै लामो छ यो, सबै पढेर नसुनौ।
हजुर।
अन्तिम हरफमा उनको के छ भने, जहाँसम्म एलिना बहिनीसँगको मेरो सम्बन्ध छ, उनी मभन्दा अग्रज भएको नाताले उनको प्रतिभाको उच्च कदर गर्छु पनि भनिन्। अब के रहेछ त होइन, कदर त गरिन्, अब कुन कस्तो आवाजको कदर गरिछन् त यो पनि हेरौँ न त एकचोटि। हुन त तितो सत्य, हुन त तितो लाग्ला, तर दिदीको नाताले भन्छु, मेरो किडनी नै किन्न सक्ने पैसा कमाइ छौ, भौतिक सुख त के किनौली तर मनको शान्ति भनेर कलाले घोषपेच गरेर व्यङ्ग्य गरेकी छिन्।
उनले भनेकी छिन् नि त।
कला लम्साल र एलिना चौहान बीचको यो टग अफ वार नजाने कहिले थामिन्छ थाहा छैन। अब एलिनाले पनि अब म चुप बस्दिनँ, डोमेस्टिक भाइलेन्सको विषयमा तपाईँहरूले प्रश्न उठाउनु पर्ने किन उठाउनुहुन्न, मलाई किन घोषपेच गर्नुहुन्छ, भनेर भनिरहेकी छिन्।
हजुर
अर्कोतिर कति मान्छेहरूले एलिना चौहानको एटिच्युड ज्यादा भयो, उनी आफूलाई सर्वोत्कृष्ट सम्झिन्छन्, आफू बाहेक दायाँ बायाँ हेर्दैनन् र उनी यो काण्ड चाहिँ खास गरी अमेरिका काण्डकै निरन्तरता हो भन्छन्। अमेरिका गएका थिए उनीहरू, अनि त्यहाँ महिनौ बसे, विभिन्न स्टेटहरूमा स्टेज प्रोग्रामहरू थियो। बिचैमा अब आयोजकले हेरेसमेन्ट गरे, अनावश्यक रूपमा एक्सप्लोइटेसन गरे। एक्सप्लोइटेसन भने भौतिक एक्सप्लोइटेसन होइन, हेपे आयोजकले नियन्त्रणमा राख्न खोजे, त्यसकारण मैले विद्रोह गरेँ भन्ने आशय प्रकट गर्दै एलिना त्यहाँबाट यहाँ आएकी थिइन्। लगत्तै कला लम्सालले पहिला मलाई पनि यस्तै व्यवहार हुँदा तिमी चाहिँ आयोजकसँग मिलेर मलाई खुच्चिङ भन्यौ, अहिले आफै पर्यौ, बल्ल पर्यौ माकुरी निर्माया माकुरी जालैव भने जस्तो स्थिति भयो भनेर व्यङ्ग्य गरेपछि यी दुईको बिचमा घमासान पर्दै आएको छ। र अब भोलि कलाले फेरि के लेख्ने हुन् थाहा छैन। एलिना चौहान मैदानमा आइसकेकी छिन्। हुन त एलिनाको विवाहदेखि नै हामीले एलिनालाई महत्त्वपूर्ण सुझाव दिएका हौँ होइन। अब उनको गीतै जस्तो होइन, धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी गीत त तपाईँले सुन्नुभएको छ।
हजुर
त्यो गीतको आशय अनुसार उनले ककल्ला धोकेबाज भनेकी हुन्। अब उनको श्रीमानसँगको साथ त छुटिसक्यो, अनि त्यसपछि कट्टा हानिदिन्छु पनि भनिन्। हातमा मेहेन्दीको रङ नसुक्दै गलामा मङ्गलसूत्र झल्किरहेको बेला अचानक उनको डिभोर्स हुन्छ र हामी स्तब्ध हुन्छौँ। सुरुमा त उनले होइन होइन होइन, कहाँ डिभोर्स हुन्छ, म त एकदम पतिव्रता नारी हुँ, मेरो हातभरि हरिया हरिया चुराहरू छन्, मेरो रातो सिउँदोमा सिन्दुर टल्किएको देख्नु नि भएको छ, म त एकदम पतिव्रता नारी हुँ भनेर टकटकिएकी थिइन्।
हजुर।
अन्तत अब यो फिल्मी क्षेत्रका लगभग आफ्ना धेरै जासुसहरू छोड्ने, सुलसुले छोड्ने र गुप्त सूचना लिन सिपालु प्रकाश सुवेदीले त्यहाँ काउन्टर गर्छन् र अन्तत प्रकाश सुवेदीकै दाबी सही हुन्छ। उनको दुर्भाग्यवश विष्णुसँग डिभोर्स हुन्छ। त्यहाँदेखि घरि उनले आफूलाई कटाक्ष गर्नेहरूलाई साइबर क्राइम लगाएकी छिन्, घरि अब आफू विरुद्ध आउनेहरूमाथि उनले कठोर व्यङ्ग्य गरेकी छिन्। त्यसकारण एलिना चौहानले सबलाई तहलाउँछु भन्ने हिसाबले होइन, एउटा शेर्नी जस्तो, बगिनी जस्तो, अब यहाँ त बाघ हुँ म बाघ भन्दै आउने धेरै भए, शेर हुँ म शेर भन्ने धेरै आए, त्यसरी अगाडि बढिरहेको अवस्था छ र कला लम्साल पनि झुक्ने छाटकाट देखिएन।
होइन, सिक्री चाहिँ उनले फिर्ता गरेकी छैनन् रे क्या एलिनाले चाहिँ, यो कुरा विवादमा आइरहेछ। अनि कहिले चाहिँ फिर्ता गर्छिन् त एलिनाले कलाको सिक्री?
अब यो पँधेरे गफमा धेरै नजाउँ, उनीहरूको सिक्री काण्डको विषयमा हामीलाई धेरै चासो पनि छैन। अब एलिनाले त्यस्ता सिक्री त के म किन्दिन सक्छु भनेर फाइफुटी लगाएपछि कलाले ओहो पैसा त धेरै कमाइछौ भनेका छन्। अब त्यो सिक्री फेरि एलिनाको एउटा आरोप के छ भने पोडकास्टमा स्क्रिप्टेड भिडियो बनाइयो, स्क्रिप्टेड इन्टरभ्यू लिन लगाइयो, एलिना विरुद्ध प्रश्न सोध्न लगाइयो, त्यो क्लिप्स काट्न त्यो पोडकास्टवालाले जानेनन् वा लापरवाही गरे, क्लिप्स जस्ताको तस्तै आएपछि अहिले त छटनी गरिएको छ क्यारे, त्यसमा एडिट गरिएको छ, एडिट नभएको सम्पादन नभएको अंश पनि उनले सार्वजनिक गरिसकेका छिन्। त्यो हिसाबले कलाले उनलाई फसाउन खोजेको अनुभूति उनलाई भएको रहेछ एलिनालाई। र उनको भनाइ के छ भने अमेरिकामा अब मेरो घाँटीमा अलिकति समस्या छ, त्यस कारणले गर्दा यो सिक्री केही समय तिमी लगाऊ भनेर दिएको रहेछ, दिदी भन्दै रहेछन् एलिनालाई।
ए
हो त्यो सिक्री चाहिँ उनले आउँदाखेरि त्यो सिक्री उतै छोडेको र उनले अहिलेसम्म लिन नगएको भन्ने कुरा छ। लिन नआइकन किन दिउँ भन्ने एलिनाको कुरा रहेछ। अब सिक्री काण्ड, अब सिक्री चोरै भने जस्तो भयो मलाई, यो आरोप लगाइन् उनले भनेर अघिल्लो लाइभमा उनले भनेकी छिन् होइन।
होइन, किडनी चाहिँ पैसा टन्नै रहेछ एलिनासँग है।
त्यो त व्यङ्ग्य गरे हो। सिक्री त के किडनी नै किनिदिन सक्छु भने पैसा कमाइन् होला, किनभने चलेको गायिका हुन्। र अर्को कुरो रोगहरू पालेर पनि जबरजस्ती अमेरिका गएको त्यस्तो लेडी होइन म भनेर पनि उनले भनेकी छिन्। खैर अब एलिना चौहानले आरोप लगाएकी छिन् कला लम्साल चाहिँ एकदमै रोगहरू पालेर लुकाएर अमेरिका गएको आदि इत्यादि भन्ने। अब यो एलिना चौहानले जुन ढङ्गको यो सिक्री काण्ड बाहिर आयो, यिनीहरूको बिचमा अरू धेरै खिचडी पाकेको हो कि भनेर पनि मान्छेले बेनिफिट अफ डाउट लिएका छन्। धुवा चाहिँ यो भित्री आगो अर्कै छ भन्नेहरूको पनि बुझाइ छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेँ यो कुनै गम्भीर पोलिटिकल इस्यु, सामाजिक इस्यु होइन। एक प्रकारले भन्ने हो भने पँधेर्नीहरूको झगडा टाइपको कुरा पनि हो यो। यसमा धेरै मनोरञ्जन लिएका छन् मान्छेले, लिनु हुँदैन। अब एलिना चौहानमा हाम्रो सुझाव के भने तपाईँ यति धेरै रियाक्टिभ नहुनुहोस्, तपाईँ अलिकति रिजर्भ बस्नुहोस्। मैले यो सुझाव दिएकै हो, अब उनी सुझाव लिन्नन्। मेरो एकचोटि टेलिफोनमा पनि कुराकानी भएको थियो उनीसँग।
हो, विवादै पर्यो तपाईँ, झगडै पर्यो है।
झगडा त होइन, तिमीहरू चर्काउन खोज्छौ फेरि, सामान्य हो, यसो मन माझामाझ भएको थियो।
होइन, होइन मनमुटाव पनि भयो होइन, उनलाई चित्त पनि दुखेछ होइन।
उनले दाईको रूपमा आदरै गर होइन। यस्तो हो के, म चाहिँ निमतुल्य तितो कुरा पस्किन्छु, लिने नलिने उनको कुरा हो। जस्तो एलिना चौहान यस्तो राम्रो गायिका हो कि उनी गाउँदै जानु पर्थ्यो नि त, अनि आन्टी लभर गीत निकालेर राम्रै पैसा छापेकी, चर्चा बटुलेकी, कला पनि अल्मलिएकी छिन्।
कला लम्साल।
अरू नयाँ गीत निकाल्न लाग्नु नि, यिनीहरू दुईजना यसैमा इङ्गेज भए। अब यो टिमै होला फेरि यिनीहरूको, दुई पक्ष नै होला, दुई साइडमा एकदम झडप होला, गाँड कोराकोर भुँडी फोराफोर टाइपको केही त्यस्ता खालका टग अफ वार पनि भएका छन् होइन। तपाईँलाई एउटा कुरा के भन्छु भने फुटेर होइन जुटेर अगाडि बढ्नुहोस्। कुनै राजनीति गरेर मन्त्री पद, प्रधानमन्त्री पदको कुर्सी हत्याउनु छैन तपाईँहरूलाई, तपाईँहरू मिलेर जानुपर्छ। अब मिल्ने छाटकाट छैन भने आफ्नो बाटो लाग्ने, खुट्टा तान्दै गर भन्ने टाइपले
होइन, नबोलिकन पनि त जित्न सकिन्छ होइन र?
सकिन्छ।
दुवैजना बोलेर चाहिँ यो विवाद चर्काउन किन खोजिरहेका छन्?
हुन त यो ग्रामर लाइनमा के रहेछ भने नाम होस् या बदनाम, गुमनाम चाहिँ हुनु भएन भन्ने मान्यता पनि रहेछ फेरि होइन, चर्चामा आइरहनु पर्ने।
ए
वास्तवमा एलिना चौहान यति राम्री गायिका हुन् कि उनका पुराना गीतहरू सुन्दा अब जस्तो मेलिना राई, रचना रिमालहरू अहिले कन्ट्रोभर्सीमा नजोडिकन अगाडि बढिरहेका छन्। कन्ट्रोभर्सीमा नजोडिने, राम्रा राम्रा कुराहरू ल्याउने, सस्तो प्रचारमा नजाने, यो काम उनले गर्नुपर्छ। किनभने फन्डाको अन्डा कोरल्न उनलाई आवश्यक छैन। अब यो कला लम्सालसँग उनको जुन खालको यो झडप भएको छ, जुन खालको टग अफ वार भएको छ, जुन खालको उनीहरूको मनोमालिन्य भएको छ, नजाने यो कहाँ थामिने हो।
होइन, कतिपयले के भन्छन्, जाने जाने चाहिँ कला लम्सालले चाहिँ यो विवाद ल्याएकी उनले के, किन भन्दाखेरि कलाले चाहिँ सुनको सिक्री चाहिँ म उसलाई दिन्छु, जब एलिनालाई भने नि उनले होइन, दिनु पनि होइन, अब यहाँनिर चाहिँ पक्कै पनि विवाद हुन्छ है भन्ने कुरा उनले आफैले निकालेको जस्तो देखिन्छ होइन र?
किन रे? होइन, मेरो भनाइ पनि के भने कति र करोडौँ अरबौँको जस्तो 1-2 लाखको होला त्यो सिक्री। अब एलिनाले यत्रो विवाद भएपछि म त के भन्छु भने तपाईँले पत्रकार सम्मेलनै गरेर कलालाई बोलाएर फिर्ता दिनुहोस् सिक्री, रिपोर्टर्स क्लबमा बोलाउनुहोस् या आफ्नो तरिकाले बोलाउनुहोस्, एकदम औपचारिक कार्यक्रम गर्ने, यो हो कला लम्सालको सिक्री, ल हेर्नुहोस् भनेर।
फिर्ता दिनुहोस्।
फेरि यो चाहिँ होइन, यो मेरो सिक्री हो, यो हो कला लम्सालको सिक्री। अब म एलिना चौहान यो सिक्री कला लम्साल बहिनीलाई दिन चाहन्छु, यो विवादास्पद सिक्री, यो चर्चित सिक्री उनले मलाई लगाउन दिएकी थिइन्, त्यसकारण अब मलाई यो चाहिएन, लैजानुहोस् तपाईँको सिक्री भनेर होइन कि झर्किएर होइन, र लैजानुहोस् बहिनी भनेर दिने। र यिनले पनि सिक्री काण्ड धेरै नचर्काउने गर्नु बहुत राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
होइन, राम्रो तरिकाले सिक्री दिन्छन् त उनले एलिनाले कलालाई सजिलै दिन्छन्
खै त्यसमा त तपाईँ मध्यस्थ हुनु पर्यो जस्तो छ।
हो र?
तपाईँ अब फिल्मी लाइनको मान्छे, तपाईँहरू राजनीतिक इन्टरभ्यू पनि गर्नुहुन्छ, फिल्मी पनि गर्नुहुन्छ। म त फिल्मी लाइनको कलाकारिताको मान्छे होइन, म शुभचिन्तक हो।
हजुर,
मेरो लागि कला पनि उस्तै, एलिना पनि उस्तै, दुवै बहिनीहरू हुन् होइन, अझ भतिजी उमेरकै होलान्। यिनीहरूको प्रगति हेर्न चाहन्छु, तर यिनीहरू किन यस्तो केटाकेटी स्वभावले झगडा गरिरहेका छन्, क्याउ क्याउ गरिरहेछन्,
त्यही त, भर्खरको 10-12 वर्षका बच्चा जस्ता हेर्नु,
मैले बुझ्न सकेको छैन। अब चर्चा प्रचारको लागि भनौँ भने अब यसबाट प्राप्त हुने चर्चा स्क्यान्डलले के फाइदा होला र, बेकार यो।
नकारात्मक असर
त्यही त अब उनी आफैले सिक्री चोर जस्तो आरोप लगाइन् भनेर एलिना आफै भन्छन्। आखिर चोरेको भने त झोलाबाट कसैले नदेख्ने गरी सुटुक्क निकाल्ने होइन, अथवा त्यो पो हो त चोरेको भनेको कसैले लगाउन दिया सिक्री।
हो हो, त्यसलाई पो चोर भनिन्छ।
अब त्यो ल बहिनी भयो तिमीलाई उपहारै भयो दिदी भने पनि हुन्थ्यो, त्यो भनिनन्। उनलाई सिक्री लिन मन छैन भने किन मिडियामा ख्याउ ख्याउ गरे, व्यक्तिगत रूपमा गएर मागे भइगयो नि मेरो सिक्री ल्याउनु त त्यो भनेर भने भइगयो, मिडियाबाजी गरेको छ।
के सुनको सिक्री चाहिँ पचाउन खोज्या हो एलिनाले?
भनेपछि सुन्नु न, 1.5-2 लाखको सिक्रीले 1.5-2 करोडको प्रचार खोज्या हो कि क्या हो, त्यस्तो पो लाग्यो।
होइन, एलिना चौहानले चाहिँ सुनको सिक्री चाहिँ पचाउन खोज्या पो हो कि होइन?
त्यस्तो नहोला। त्यही भएर त म भन्छु त्यो आरोपहरूको एकमुष्ट खण्डन हुने गरी एउटा कार्यक्रमै गरेर, रिपोर्टर्स क्लबमा कार्यक्रमै गरेर नत्र कट्टा हानिदिन्छु भन्ने गीत ब्याकग्राउन्डमा बजाउने होइन, अनि त्यसपछि कला चाहिँ धोकेबाज हौ तिमी म नाच्ने, अनि सिक्री हस्तान्तरण गर्ने कार्यक्रम राख्ने, दुईटाले एकदमै आत्मीयता साथी त्यो गरे भइगयो नि।
ए
अनि कलाको पनि अन्टी लभर भन्ने छ क्यारे, त्यसमा कोही नाचे हुन्छ।
आन्टी लभरमा चाहिँ कोही नाच्दै हुन्छ कला लम्सालले गाउने होइन? भनेपछि यो सम्भव छ त सर?
किन छैन? कस्ता कस्ता कुरा सम्भव छ। दुईटाले तर्रारिएर मल्ल युद्ध त गरेका होइनन्, भाले भिडन्त त नभनौँ, कक फाइट भन्छ भाले भिडन्तलाई, पोथी भिडन्त भनौँ न, ह्यान्ड फाइट त गरेको होइन होला पक्कै। दुईटाको बिचमा त्यस्तो एकले अर्कालाई सक्ने नि प्रतिस्पर्धा होइन भने उनीहरूको नियत यदि
होइन, कलाको बोयफ्रेन्ड र कलाले मन पराउने बोयफ्रेन्ड र एलिनाले मन पराउने बोयफ्रेन्ड एउटै पऱ्यो कि?
तेरिका तिमी पनि डेन्जर डेन्जर प्रश्न गर्न माहिर छौ भनेर कहाँबाट रिसर्च गर त? अब तिमीलाई त प्रकाश सुवेदीको सोमा भर्ती गरिदिनुपर्छ कि अब फिल्मी क्षेत्रको नामो जासुस हुने लक्षण आयो, मलाई थाहा छैन। अब हेर्नुहोस्, एलिना चौहान र मेरो बहिनीलाई सुझाव के छ भने विष्णुसँग तपाईँको छुट्टा बिन्दी हो, नहुनु पर्ने। अब एक्लै जिन्दगी गाट्न गाह्रो होला। अब हुन त तपाईँलाई हेर्नुहोस्, तपाईँलाई सम्हालेर तपाईँलाई माया दिन त प्रियङ्का कार्कीको श्रीमान हुनुहुन्छ नि, हो त्यस्तै सिधा इमान्दार पति चाहिन्छ।
आयुष्मान।
भुइँमा आदेश खस्न पाएको छैन मानिहाल्ने। तर आयुष्मानले एउटा भुल गरे। हुन त उनको आमासँग रिस उठ्यो होला, उनको आमाले विदेशी नागरिकसँग झन्डै झन्डै अधवैँसी उमेरमा बिहा गर्नुभयो, रविनाथ देशराज पूर्व ब्याङ्कर होइन, ब्रिटिस नागरिकसँग बिहा गर्नुभयो। त्योबाट उनलाई चित्त दुखिया भए बेग्लै कुरा। तर आमा र पत्नीमा को राम्रो भन्दा एक सेकेन्ड पनि नसोचिकन उनले को भने आमा होइन पत्नी भने, प्रियङ्कालाई मन पराए। मलाई जहाँसम्म लाग्छ होइन, मलाई जहाँसम्म लाग्छ दुनियाँमा कुनै पनि असल छोरा असल सन्तानले आफूभन्दा उच्च स्थानमा आफ्नो पत्नीलाई राख्नै सक्दैन।
बच्चाभन्दा पनि आज होइन?
किनभने तपाईँ यो धरतीमा यस कारण हुनुहुन्छ कि तपाईँको आमा हुनुहुन्थ्यो अनि बुवा हुनुहुन्थ्यो।
हो
जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भनेर भनिन्छ। मैले तपाईँलाई भनिहाल्नु, आमा भनेको जननी, जननीको तुलना धरतीसँग हुन्छ। आमाको अनेक स्वरूप छ। त्यो आमा कहिले दिदी हुन्छ, कहिले बहिनी हुन्छ, कहिले जेठानी हुन्छ, कहिले देउरानी हुन्छ, कहिले सासू हुन्छ, कहिले बुहारी हुन्छ, अनेक परिचयमा हुन्छ। तर जननी स्वरूपा भनेको हजार जिब्रा भएका श्रेष्ठले वर्णन गर्न नसक्ने महान नारी स्वरूपा हो। हामी बबुराले के वर्णन गर्न सकौँला? आमाको महिमा अपरम्पार। एउटी आमाको बारेमा मैले योभन्दा पनि अगाडि भनेको थिएँ कि एउटी दुष्ट नारी जसले आफ्नो विवाह हुन लागेको प्रेमीलाई भन्छ, तिमी मलाई बढी माया गर्छौ कि तिम्रो आमालाई?
हजुर
ऊ अकमकिन्छ, आमालाई भनौँ भने यो दुष्ट छे मबाट भागिहाल्छ भन्ने लागेपछि उसको मनमा त आमा छ, तैपनि उसले भन्यो म त तिमीलाई नै माया गर्छु भन्यो।
हो
किनभने आमालाई त फकाउन सकिन्छ, यसलाई फकाउन सकिँदैन भन्ने भयो नि त यो कुलटा दुष्टलाई। अनि यसले के भन्यो भने त्यसो हो भने एउटा प्रमाणित गर, तिमी तिम्रो आमाभन्दा ज्यादा मलाई प्यार गर्छौ भने यो कुरा तिमीले व्यवहारबाट प्रमाणित गर भन्ने बित्तिकै उसले शर्त राखी, ल तिमीले तिम्रो आमाको आलो रगत चुहिरहेको मुटु ल्याएर मलाई देऊ, त्यसपछि तिमीलाई म जीवनभरि आफ्नो राजकुमार मानेर तिमीसँगै जीवन काट्छु भनिसकेपछि होइन यो त हुन सक्दैन भन्यो, घर गयो। छोरो बहुत तनावमा थियो, खाना खान नसकेको छोरालाई आमाले सोध्छिन्, बाबु तिमी आज किन यति धेरै उदास उदास छौ, तिम्रो विवाहको पनि कुरा चलिरहेको छ भनेपछि आमा त्यही धोकेबाज त्यही निष्ठुरी प्रेमिकाले भने कि तपाईँको मुटु ल्याए मात्रै उसले मसँग बिहा गर्छु भनेपछि आमाले एक सेकेन्ड पनि नसोचिकन छोराको भलाइको लागि तत्काल छेउमा रहेको छुरी छातीमा घस्छिन् अनि छाती दुई फ्याक बनाएर मुटु झिकेर छोरालाई दिन्छन्, ल जाऊ तिम्रो अब प्रेमिकालाई देऊ भन्ने बित्तिकै आमा तत्काल देहान्त हुन्छ, उनको प्राण पखेर उठ्छ र छोरो त्यो मुटु लिएर दौडिँदै जान्छ, मुटु दिन्छ। होइन त्यो मुटु दिन दौडेर जाँदाखेरि एक ठाउँमा बल्याङ खान्छ, ठेस लगाएर लड्छ। अनि त्यो मुटुले सोध्छ क्या आमाको मुटुले, छोरा तिमी कतै घाइते त भएनौ, राम्रोसँग लगेर मुटु दिऊ भनेपछि ऊ यति विक्षिप्त हुन्छ, यति डिप्रेसनमा पर्छ कि नजिकै रहेको खोलामा हाम फालेर आत्महत्या गर्छ। आफ्नो आमालाई गरेको दुर्व्यवहारबाट ऊ यति पश्चाताप पर्छ। त्यस कारणले गर्दाखेरि आमा भनेको आमा हो। भनाइको मतलब के हो भने मैले अघि कुन प्रसङ्ग यहाँ जोडेको छु भने प्रियङ्काको कुरो जोडियो नि त होइन।
हजुर हो
अब कि त अब यिनलाई सम्हाल्न प्रियङ्काको पति आयुष्मान जस्तै चाहियो हो, किनभने उनले जे भन्यो त्यही मान्ने नि, ओहो तिमी त सपनाको राजकुमारी हो भन्ने त्यस्तो चाहियो, उनको इसारामा नाच्ने होइन भने गाह्रो गाह्रै होला।
एलिनालाई सम्हाल्नु।
अनि अर्को कुरो, यो बेप्रासङ्गिक कुरा हो, कलाकारकै कुरा आएपछि धतुरे भनिने सिपी पुडासैनीले माफी मागे रवि लामिछानेसँग, तर माफी मागेर मात्रै के भयो र, त्यो धेरै ढिलो भइसकेको थियो।
पुरा छैन।
रवि लामिछानेसँग सम्बन्ध खराब नहोस् भनेर फेरि यता कुलमानले उनलाई पार्टीबाट निकालिदिए, त्यो स्वाभाविक पनि थियो। उनीहरू अहिले मिल्ने चर्चा छ। यो विषयमा अर्को भिडियोमा हामी संक्षिप्त चर्चा गर्नेछौँ। र जे होस् धतुरे कलाकारितामा थिए, उनलाई त घाटा छैन, उनको टिआरपी बढ्यो। पहिला रासोपा उम्मेदवार सोभितालाई जिताउन हिँडेकै हुन्, अब अहिले कुलमानको समर्थक बनेर त्यही प्लेटफर्मबाट रविलाई गाली गरेपछि सम्बन्ध खराब हुन खोज्यो भनेर अहिले त्यस्तो भएको छ। जे होस् खैर, अब नयाँ नयाँ परिदृश्य आएको छ र एलिना चौहान र कला बिचको यो आदि तुफान सुनामी थामियोस्, हामी यही भन्छौँ।
हवस् सर, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर।
Thank you so much, धेरै धेरै धन्यवाद।